मुलुक संघीयता कार्यान्वयनको अन्तिम चरणमा छ, तर मुलुकमा संघीयता कार्यान्वयन हुँदै गर्दा राजनैतिक क्षेत्रको मुख्य पदमा महिलाको उपस्थिति शून्य नै छ भन्दा फरक नपर्ला। महिलाका हक अधिकार सुनिश्चित गर्दै 33% आरक्षण व्यवस्था गर्ने संवैधानिक व्यवस्था भए पनि मुख्यमन्त्री र प्रदेश सभामुख जस्ता गरिमामय पदमा महिला उपस्थिति नहुने निश्चित जस्तै भएको छ, जसबाट राजनीतिमा पनि महिलालाई उपेक्षा गरेको देखिन्छ। एक रिपोर्ट।
देश यति बेला संघीयता कार्यान्वयनको संघारमा छ, तर राजनीतिक दलहरूले अझै पनि समावेशितालाई आत्मसात गरेको देखिन्न। संवैधानिक प्रक्रिया पूरा गर्न समानुपातिक सूचीमा महिलाको नाम समावेश गरे पनि मुख्य पदको जिम्मेवारी महिलाले पाएको देखिन्न। मुख्यमन्त्री, सभामुख र उपसभामुख चयन प्रक्रिया चल्दै गर्दा प्रमुख दुई पदमा पुग्ने अवसरबाट महिला नेत्रीहरू वञ्चित भएका छन्। मुलुकले पहिलो मुख्यमन्त्री बनाउने अवसर त गुमाइसकेको छ, सभामुखमा पनि महिला नपुग्ने निश्चित भएको छ। सातै प्रदेशसभाका सभामुखहरू पुरुष नै हुने देखिएको छ। प्रदेश 3 मा एमालेका सानु श्रेष्ठ र 7 मा अर्जुन बहादुर थापा सभामुख चयन भइसकेका छन्। प्रदेश 1 मा बहुमत प्राप्त दल एमाले प्रदीप भण्डारीलाई सभामुखको उम्मेद्वार बनाएको छ। त्यहाँ उषाकला राई पनि सभामुखको दावेदार थिइन्, तर एमालेको गुटगत समीकरण मिलाउने क्रममा उनले दौडबाट बाहिरिनु पर्यो। मुख्यमन्त्री संस्थापन पक्षको भएकाले सभामुख माधव कुमार नेपाल पक्षमा पर्यो र भण्डारी छानिए। प्रदेश 2 मा संघीय फोरम र राजपा गठबन्धनको बहुमत छ। दुई दलको भागबण्डामा सभामुख राजपाको भागमा परेको छ। नेताहरूका अनुसार राजपा महासचिव समेत रहेका मनिष सुमनलाई सभामुख बनाउने तयारी छ। प्रदेश 4 मा वाम गठबन्धनका तर्फबाट माओवादीले नेत्रनाथ अधिकारीलाई सभामुख बनाउने निर्णय गरेको छ। त्यहाँ पूर्व मन्त्री आशा कोइरालालाई सभामुख उम्मेद्वारका रूपमा हेरिएको थियो, तर माओवादी केन्द्रले नयाँ अनुहारलाई मौका दिने क्रममा अधिकारीलाई अगाडि सारेको छ। प्रदेश 5 को सभामुख माओवादीको भागमा परेको छ र त्यहाँ पनि महिला सभामुख बन्ने सम्भावना छैन। प्रदेश 6 मा वाम गठबन्धनका तर्फबाट एमालेका राजबहादुर शाही सभामुख उम्मेद्वार बनेका छन्। मुख्यमन्त्रीमा पनि महिलाको उपस्थिति हुन सकेन। प्रदेश 3 मा महिला मुख्यमन्त्री हुने सम्भावना थियो, तर एमालेको गुटगत राजनीतिका कारण अष्टलक्ष्मी शाक्यले प्रदेश संसदीय दलको चुनावमा हार बेहोरिन्। प्रदेश 1 मा शेरधन राई, 2 मा लालबाबु राउत र 3 मा डोरमणि पौडेल मुख्यमन्त्री हुने भएका छन्। 4 मा पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ मध्ये एक मुख्यमन्त्री बन्नेछन्। प्रदेश 5 मा शङ्कर पोखरेल, 6 मा महेन्द्र बहादुर शाही र 7 मा त्रिलोचन भट्ट मुख्यमन्त्री बन्नेछन्। तर ठूला राजनीतिक दलहरूले नै महिलालाई मुख्य जिम्मेवारी दिन आनाकानी गरेका छन्।